खाना बनाएर कसैले बोलाइन र शिवलाल घर उसको के अरे उसको छोरा विमलाका धुला जस्तै बर्तन सुनाएर बर्तन अर्दिएकी बुढीले क्या सोध्नु त सोधेको क्या बुढीले त बर्तन।
पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि यति बेला सिंगो देश शोकमा डुबेको छ। पर्यटकीय सहर पोखरा पनि यति बेला शोकमा डुबेको छ। मन्त्री अधिकारीको निधनको खबर पाएपछि पोखराको मालेपाटन स्थित घरमा उनका शुभचिन्तक आफन्त र विभिन्न राजनीतिक दलका नेताहरूको भुइँचो लागेको छ। अधिकारीको घरमा पुग्दा नेता, कार्यकर्ता र आफन्तहरूको सहयोगमा अधिकारीका बुबा इन्द्रप्रसाद अधिकारी र आमा लक्ष्मी अधिकारीलाई पोखरा विमानस्थल मार्फत काठमाडौँ पठाइएको छ। अधिकारीको निधनपछि यति बेला सिंगो कास्की शोकमा डुबेको छ। रविन्द्र अधिकारीको घरमा पुगेका कास्कीका प्रदेशसभा सदस्य राजीव प्रहरीले विकासप्रेमी युवा नेता मन्त्रीको निधनले कास्की मात्र नभई नेपालकै विकासप्रेमी व्यक्ति गुमाएको भन्दै चिन्ता समेत व्यक्त गरे। मन्त्री अधिकारीको परिवारको 3 भाइ मध्ये जेठो भाइ रहेका थिए भने बुबा, आमा, श्रीमती र 2 छोरा उनका रहेका छन्।
यहाँबाट बरु यहाँ आउने हो, यहाँबाट काठमाडौँ लाने। कसले आयो कुरा? के कुरा आयो?
उहाँहरूको परिवारको होला।
कुरा कसले को के हो यो?
पठाइयो अहिले।
अत्यन्त सक्रिय एउटा व्यक्तित्व हुनुहुन्थ्यो। हामी यो दुःखद समाचार सुनिरहँदा कोही पनि नागरिक, कोही पनि पोखरेली, उहाँलाई चिन्ने वा नचिन्ने कोही पनि व्यक्तित्व अत्यन्त भावविह्वल भएको हामीले पाएका छौँ। खास गरी विकास र समृद्धिको सन्दर्भमा उहाँले लेखेका पुस्तक, उहाँले गरेको नेपाली राजनीतिमा योगदान हामीले सम्झिरहेका छौँ र यो शोकलाई शक्तिमा बदल्नका लागि फेरि एकपटक हामीले एउटा जुन व्यक्तित्व गुमाउनु पर्ने बाध्यात्मक अवस्था आएको छ, हामी यति बेला परिवारलाई, शोक सन्तप्त परिवारलाई संवेदना व्यक्त गर्न चाहन्छौँ, उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र त्यो दुर्घटनामा जति पनि नेपाली व्यक्तित्वहरू पर्नुभएको छ उहाँहरू सबैप्रति हार्दिक श्रद्धा व्यक्त गर्न चाहन्छौँ र हामी अब उहाँले दिएका मार्गदर्शन, उहाँले राष्ट्र निर्माणमा पुर्याएका योगदानहरूलाई कसरी जीवन्त बनाउने र उहाँलाई सम्झने एउटै मात्रै उपाय भनेको अब राष्ट्रको विकास र समृद्धि हो भन्ने हामीले महसुस गरेका छौँ। उहाँको मृत्युले सारा नेपाली जनताले एउटा जीवन्त जनप्रतिनिधि गुमाएको अवस्था हामीले देखेका छौँ। यस्तो अनुभूति आम नेपालीहरूले गर्नुभएको मलाई महसुस भएको छ।
कमरेड रविन्द्र अधिकारी नेपालकै एउटा अमूल्य निधि सम्पत्ति हुनुहुन्थ्यो। उहाँले चाहे विद्यार्थी आन्दोलनको नेतृत्व गरेको बेला होस्, राजतन्त्रको विरुद्ध गणतन्त्रको पक्षमा संस्थागत ढङ्गबाट हस्ताक्षर अभियान सञ्चालन गर्ने काम गरेर गणतन्त्रको बीजारोपण गर्ने होस् वा पृथ्वीनारायण क्याम्पस त्रिभुवन विश्वविद्यालयको सोभिउको नेतृत्व गर्दा रचनात्मक सृजनात्मक कामले आफूलाई अब्बल पुष्टि गर्ने कुरा होस्, चाहे कास्की क्षेत्र नम्बर 3बाट 2 पटक, क्षेत्र नम्बर 1बाट क्षेत्र नम्बर 2बाट 1 पटक, लगातार 3 पटक निर्वाचन विजयी गरेको कुराले नै के पुष्टि गर्छ भने उहाँ जनताको बिचमा कति लोकप्रिय स्थापित हुनुहुन्थ्यो भन्ने कुरालाई पुष्टि गर्छ। र खास गरेर उहाँ पर्यटन मन्त्री भइसकेपछि पर्यटन क्षेत्रको विकासको निम्ति, मुलुकको समृद्धिको निम्ति उहाँ जसरी लाग्नुभएको थियो त्यो सिङ्गो मुलुकले सदैव सम्झनेछ। अझ व्यक्तिगत रूपमा म आफूले त एउटा असल अभिभावक गुमाएको क्षण सम्झिरहेको छु। 43 सालदेखि जुन बेला तत्कालीन नेकपा मालेले पञ्चायती व्यवस्थापकको उपयोग गर्ने भनेर सोमनाथ अधिकारी प्यासीलाई कास्कीबाट उठाएको थियो, त्यो बेलामा उहाँ चाहिँ एउटा अत्यन्त त्यसको नेतृत्व गर्नुभएको थियो प्यासीलाई जिताउनको निम्ति। त्यो बेलादेखि उहाँ मैले नजिकबाट उहाँको सामिप्यतामा रहने अवस्था रह्यो र उहाँको त मेरो परिवारमा कति गहिरो सम्बन्ध थियो भने मेरो विवाह नै उहाँले गराइदिनु भएको, म र सिर्जना पण्डितको लमी नै उहाँ हो। त्यसो भएर उहाँ चाहिँ एउटा उहाँलाई मैले एक हप्ता अगाडि मात्र म मेरो मिसेस लगायतकोले उहाँ हामीले भेटेर नै आएका थियौँ काठमाडौँमा। यो एकदमै अपूर्णीय क्षति हो, मुलुककै निम्ति ठुलो क्षति त हुँदै हो, सबैको निम्ति ठुलो क्षति हो। हामीले एउटा चाहिँ अमूल्य सम्पत्ति हाम्रो बिचबाट गुमाएका छौँ। उहाँले राजनीतिमा लाग्दा सदैव निष्ठा इमान्दारिताका साथ लाग्ने, निष्ठाको राजनीति गर्ने, इमानको राजनीति गर्ने, निरन्तर क्रियाशील भएर लाग्ने व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ आज चाहिँ हामीले नचाहँदा नचाहँदै पनि हाम्रो बिचमा हुनुहुन्न। उहाँप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँले जुन समृद्ध नेपालको निम्ति जे सपना देख्नुभएको छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने ढङ्गबाट हामी लाग्यौँ भने मात्रै उहाँप्रति साँच्चीकै चाहिँ श्रद्धाञ्जली हुन्छ। यो जति सहे पनि चाहिँ सहनै नसक्ने।